विलाप 3 अध्याय। सियोनको आशा। उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नुभयो र उज्यालो भन्दा बरु अँध्यारोमा हिँड्न लाउनु भएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरा हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा झैँ उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनु भएको छ। उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गह्रौँको साङ्लाले बाँध्नु भएको छ। सहायताको लागि म चिच्याएर कराउँदछु, तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिक्काहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तर्काई लानुभयो र फहराएर छिया छिया पार्नुभयो। उहाँले मलाई सहाराहीन तुल्याउनुभयो। उहाँले आफ्नो धनुमा ताँदो चढाउनुभयो र मलाई नै काँडको टारो बनाउनुभयो। आफ्नो ठोक्रोमा काँडहरूले उहाँले मेरो मुटु छेडिदिनु भयो। मेरा सबै मानिसहरूका हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनुभयो र पित्त खुवाइदिनु भयो। उहाँले रोडा खुवाएर मेरा दाँत भाँचिदिनु भयो र मलाई धुलोमा कुल्ची मिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु, मेरो शान नष्ट भयो, परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तीहरूलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवावस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्। त्यसले आफ्नो मुखले भुइँ छोओस्, यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सहँदै रहोस्, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने, सर्वोच्च परमेश्वरको सामुन्ने कुनै मानिसको हक मिच्ने, कुनै मानिसलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परमप्रभु हेर्न सक्नुहुन्न। परमप्रभुले आज्ञा नगरुन्जेल कसले अराएको पुरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्कँदैनन्? आफ्नो पापको दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाऔँ अनि भनौँ, हामीले पाप गर्यौँ, हामी बागी भयौँ र तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँ क्रोधले पूर्ण हुनुभयो र तपाईँले हामीहरूको खेदो गर्नुभयो र दया नगरी हामीलाई मार्नुभयो। तपाईँ कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईँले आफूलाई बादलले छोप्नु भएको छ। तपाईँले हामीलाई जाति जातिहरूको बीचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रा विरुद्धमा मुख ठुलो खोलेर किल्ला गरेका छन्। आतंक र खतरा, उजाड र विनाश हामी माथि आइपरेका छन्। मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरो आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहनेछ, जहिलेसम्म परमप्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न। मेरो सहरका स्त्रीहरूको दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएका मेरा शत्रुहरूले मलाई चरालाई झैँ शिकार गरी हिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र म माथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्मै आयो। मैले सम्झे मेरो अन्त आइपुग्यो। हे परमप्रभु, खाडलको गहिराईदेखि मैले तपाईँको नाउँको पुकारा गरेँ। तपाईँले मेरो बिन्ती सुन्नुभयो। छुटकाराको निम्ति मेरो पुकारप्रति आफ्नो कान बन्द नगर्नुहोस्। मैले तपाईँमा पुकारा गर्दा तपाईँले मेरो नजिक आउनुभयो र तपाईँले भन्नुभयो, नडरा। हे परमप्रभु, मेरो पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनुभयो। हे परमप्रभु, म माथि गरिएको अत्याचार तपाईँले देख्नु भएको छ। मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएका तिनीहरूका सबै युक्ति तपाईँले देख्नु भएको छ। हे परमप्रभु, तिनीहरूकोले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईँले सुन्नुभएको छ। जुन मेरो विरोधीहरूले दिनभरि मेरो विरुद्धमा कानेखुसी गरेका र भनेका छन्, तिनीहरूलाई हेर्नुहोस्। उठ्दा र बस्दा पनि तिनीहरू आफ्ना गीतमा मेरो ठट्टा गर्छन्। हे परमप्रभु, तिनीहरूका हातले गरेका काम अनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूको हृदय छोपिदिनुहोस् र तपाईँको श्राप तिनीहरूमाथि परोस्। तपाईँले तिनीहरूलाई आफ्नो रिसमा खेद्नुहोस् र परमप्रभुको स्वर्ग मुनिबाट तिनीहरूलाई नाश गर्नुहोस्।